भनि नै छ, तर बुद्धलाई मानेपछि सबैलाई पुग्छ अरे क्या। पहिला एउटा कथा छ नि, अब यो कथाहरू पाउँछ हामीले, एउटा दाजुभाइमा पनि यस्तो कुराहरू आउँछ नि, अब को ठुलो के कसो भन्ने कुराहरू क्या। हामीले बुद्धलाई हामीले पाठ पूजा गरेपछि सबैलाई सम्झेर दिनुपर्छ अरे क्या, सबैको भाग देवी देवता नाग सिमीको। अब त्यो मात्रै नभएर कतिहरू अब भन्छ नि वायु बतासहरू, उनीहरू पनि उद्धार होस्, उनीहरू पनि प्रेत भन्छ नि, प्रेतलोक पशुलोक है, प्रेतलोकहरू होइन, नर्कलोकहरूबाट हामीले पाठ पूजा गरेको पुण्यले सबैलाई राम्रो होस् भन्ने हामीले पाठ पूजाहरू गऱ्यो है, छोपोहरू चढायो, बत्तीहरू बाल्यो, 108वटा बत्तीहरू छिमीहरू बाल्यो नि है। अब छिमीहरू पहिला अब बुद्धको समयमा एउटा गरिबभन्दा गरिब आमाले क्या छिमी एउटा मात्रै छिमी बालेर बुद्धत्व प्राप्त भएको छ। बुद्धत्व प्राप्त भनेको बुझ्नुहुन्छ? तपाईँले मरेपछि मोक्ष होस्, मोक्ष होस्, मुक्ति होस् भन्छ नि, केलाई मुक्ति र मोक्ष गर्नुहुन्छ, कसरी गर्नुहुन्छ? अहिलेसम्म थाहा छ तपाईँलाई? थाहै छैन है। कोही मान्छे मरिहाल्यो भने हे भगवान्, उसको आत्माले पार पाओस्, शान्ति पाओस् भन्छ है। फेरि एउटा प्रिन्सिपल हुन्छ नि, एउटा केही न केही प्रिन्सिपल भन्ने कुरा हुन्छ नि है। अब हामीले फेरि यता मन्दिरमा चाहिँ नानी जन्मियो भने पनि जन्मिने सँगै हे भगवान्, नानी र आमाको स्वास्थ्य राम्रो होस् भन्ने प्रार्थना गर्छ गर्छ, जन्मेपछि फेरि पूजा गर्नु छोडिहाल्छ, बत्ती बाल्नु, पुण्य गर्नु छोडिहाल्छ। मान्छे मरिसकेपछि नि फेरि जुठोको लाग्यो भनेर भगवान्को त्यहाँ मन्दिर पूजा गर्नु छोडिहाल्छ। फेरि त्यहाँनिर मनमा सोध्यो भने चाहिँ जो अब जसको आमा बाबा खस्छ नि, उसको छोराछोरीलाई अहिले क्वेसन गऱ्यो भने तपाईँले आत्मा शान्तिको लागि त्यो एउटा प्रार्थना कसलाई चढाउनुहुन्छ भन्दाखेरि भगवान्लाई गर्दो रहेछ फेरि। अन्त मनको भगवान् र त्यो मन्दिरको भगवान् के बेग्लै छ? पहिला पहिला अब हामीले मान्छे मरेपछि सबैलाई थाहा छ नि, पूजा गर्नु छोड्छ तपाईँले? सबैले छोड्छ कि छोड्दैन ल भन्नुहोस् त? जुठो लाग्यो भने छोड्छ पूजा गर्नु, बत्ती बाल्नु छोड्यो। त्यहाँदेखि फेरि मनले त के सोच्दो रहेछ, हे भगवान्, हे भगवान्, उसको अब है आमा बाउको आत्माले शान्ति पाओस्, फेरि हे भगवानै भन्दो रहेछ त, होइन? अब कति कुरा हामीले बुझ्नुपर्छ त, धर्म बुझ्नुपर्छ, कर्म बुझ्नुपर्छ। हामीले धर्म कर्म किन गर्नु पर्यो भन्दाखेरि मान्छेले कर्म मात्रै गरेर पनि भएन, बाटो पनि त जान्ने हुनु पऱ्यो नि त। पढेर मात्रै पनि भएन, ठुल्ठुलो म त कर्म भनेको चाहिँ कस्तो भन्दाखेरि हो बुद्ध धर्मबाट एउटा कति कुराहरूमा अब त्यो भन्ने कुरा छ, तर सबसे ठुलो कुरा त कर्म भनेको चाहिँ राम्रो स्कुल पढेर के गर्नु र फेल भयो भने नि, तर प्राइमेरी स्कुल पढेर त पास भयो भने चाहिँ पास भएको चाहिँ भ्यालु हुन्छ कि होइन? म यस्तो धर्म गर्छु, म यस्तो पाठ पूजा गर्छु, म यस्तो छ, मेरो घरमा यस्तो छोसोम छ, यस्तो मन्दिर छ है, मैले यति चढाएँ, मैले यस्तो गरेँ, त्यस्तो गरेँ भन्नु भने चाहिँ कर्ममा लाग्नुपर्छ क्या, राम्रो सोच विचार। अघि मैले भने काय वाचा चित्त, शरीरले राम्रो कर्म गर्नु सकोस्, वचनले राम्रो कर्म गर्नु सकोस्, अनि यो मनले राम्रो कर्म गर्नु सक्यो भने चाहिँ हामीले त्यही शरीर वचन मनले गरेको राम्रो कर्म, शरीर वचनले गरेको नराम्रो कर्मले हामी नर्कमा जाने कि पशुलोकमा जाने कि प्रेतलोकमा जन्म हुने कि या फेरि मनुष्यलोकमा आउने कि या त असुरलोक या त देवलोकमा जाने भन्ने कुरा चाहिँ हामीले जन्मेकोदेखि मर्नेसम्म, शरीर मर्नु त मर्दैन, वास्तवमा अर्कोमा ट्रान्सफर हुन्छ नि त। अब सर रिटायर हुनुभयो, तपाईँको साटो अर्को आइपुग्यो है। त्यस्तै हो सेम, हामी पनि अब अर्को जग्गा जाने है, होइन उहाँलाई हजुर अर्को जग्गामा जाने है। अन्त जाँदाखेरि चाहिँ अब हामीले अब पैसा रुपियाँ त हामीले अहिले कमाएको छ नि यहाँनिर, होइन? हजुर, हजुर, ल्याइदिनु। पैसा रुपियाँ त कमायो अब हामीले, धन सम्पत्ति हरेक घरद्वार बनायो, तर यो पैसा रुपियाँले त फेरि जब हाम्रो शरीर त्याग हुन्छ नि, शरीर त्याग भने शरीर सकिसकेपछि चाहिँ त्यो पैसा रुपियाँ धन सम्पत्तिले फेरि त्यहाँनिर चाहिँ काम नगर्दो रहेछ नि त, लानु नपाउनु छ फेरि है। हामीले जति पनि कमाए फेरि सबै छोड्नु पर्दो रहेछ, लानु नसक्दछ है। अन्त लाने चाहिँ के सक्ने रहेछ भन्दाखेरि शरीरले गरेको राम्रो कर्म, वचनले गरेको राम्रो कर्म अनि मनले गरेको राम्रो कर्म, फेरि त्यही साथमा नराम्रो कर्म पनि छ नि, राम्रो कर्म नराम्रो कर्म। अन्त यही कुराहरू चाहिँ मान्छे जब मरिसकेपछि वास्तवमा सर्दाखेरि चाहिँ अब हामीले ब्यालेन्स कति गरेको छ जीवित हुँदाखेरि राम्रो कर्महरू के ब्यालेन्स।
गर्नु पऱ्यो नि है। तपाईँ हामी त अहिलेको लागि मात्रै ब्यालेन्स गर्छ, अर्को पालि लागि ब्यालेन्सै छैन, जिरो छ त। तपाईँ हामी खालि अहिलेको लागि सोचेर गर्छ है, खालि अहिलेको लागि। अर्को जन्म छैन भनेपछि त अब हामीलाई विश्वास छैन, अर्को जन्म छैन भनेपछि किन धर्म कर्म गर्नु त? मजाले है, पुरा पाठ पूजा नगरेर इन्जोय भएर जे जे जसो गर्दा पनि भयो नि, तर अर्को जन्म छ भन्ने चाहिँ विश्वास छ। फेरि बौद्ध धर्ममा चाहिँ अवतारी छ नि, दलाई लामा 14 अवतार, 14 अवतार भनेको त 14 पल्ट चाहिँ जाँदै आउँदै जाँदै आउँदै गर्नुभएको है। निङमापामा 33 अवतार रिम्पोछेहरू पनि तपाईँले पाउनुहुन्छ, 33 पल्ट सोलुखुम्बु नेपालमा हुनुहुन्छ उहाँ। 33 पल्ट चाहिँ संसारमा आउँदै जानु, अब छ लोकको प्राणीको उद्धारको निम्ति उहाँ चाहिँ बोधिसत्व, बुद्धत्व प्राप्त भए रिम्पोछेहरू उहाँ चाहिँ है। अनि त्यस कारण तपाईँ हामी पनि बुद्धत्व प्राप्त हुन सक्नेछ। तपाईँ हामी पनि भोलि दिन हामी मरेर गएर आत्मालाई चाहिँ एउटा है राम्रो जग्गामा भनेको यस्तै जन्म मरण है। अब छ लोक मध्येमा त मनुष्य लोक, असुर लोक, देव
ཕྲེང་མ་ལུས་མ་གར་མ་མེ་ཏོག་མ་དུད་པའི་མ་ནུ་དྲི་ཆབ་མ་ཉི་མ་ཟླ་བ་རིན་པོ་ཆེ་གདུགས་ཕྱོགས་ལས་རྣམ་པར་རྒྱལ་བའི་རྒྱལ་མཚན་ལྷ་དང་མིའི་དཔལ་འབྱོར་ཕུན་སུམ་ཚོགས་པ་མ་ཆགས་པ་མེད་པ་དྲིན།
यो त डरलाग्दो भ्यालु होला यसमा त।
तपाईँको?
हजुर।
के मेरो चाहिँ यो फोनको यो आउँदैछ, यो आउँदैछ, अपलोड भनेर यो।
तपाईँहरूलाई पनि स्वागत छ है, कुन्सा भ्लगमा है।
हामी पनि छौँ है तपाईँको भ्लगमा।
तपाईँको भ्लगमा हामी पनि।
आज है हाम्रो मेमेहरू चाहिँ बसिरहनु भएको छ।
मेमेहरू खाएर
यहाँ लाइब्रेरीको पनि खिच्नुहोस् न, कस्तो राम्रो छ।
हजुर।
बुकहरू यता हेर्नु नि, कस्तो दामी छ।
यो चाहिँ एकदमै एन्टिक हो नि है।
यहाँ छैन डेटहरू, डेटहरू छैन यहाँ।
यहाँ के लेखेको छ?
यहाँ लेखेको हेर्नु न, म चाहिँ आँखा देख्दिनँ नि त्यस्तो।
कति सालको रहेछ यो त?
यहाँ हेर्नु त, लेखेको छैन?
रहेछ।
छ।
यो चाहिँ धेरै पुरानो पुरानो है, एन्टिक एन्टिक सामान है। यस्तो चिजहरू चाहिँ अहिले पाउँदैन, मुस्किल छ है।
अहिले चाहिँ अब पाउनु मुस्किल छ नि त। घडीहरू होला उहिलेको।
उहिलेको हेर्नुहोस् न।
है?
हजुर।
यो किताबहरू हेर्नु त, आम्मामा।
यो किताबहरू सबै उसको नि है, उहिलेको है।
उहिलेकोहरू, उसको अब यो प्राइजहरू पाएकोहरू होला।
प्राइजहरू।
यहाँ हेर्नु न, यस्तो चिजहरू पाउँछ है। यो त।
पाउँदैन नि यस्तो।
यहाँ हेरिहाल्नु,
घडीको उयो हेर्नुहोस् न यसको।
घडीको लाइन हेरिहाल्नु।
लाइन मजाले उहाँले है लगाउनु
के के पनि गरेर सजाएको है। हामी त सक्दैनौँ, आमामामा, योहरू पनि सब पुरानो होला उनीहरूको।
सबैहरू यहाँनिर पुरानो रहेछ यहाँ।
सब यो पुरानो पुरानो सामानहरू उनीहरूको।
सबै एन्टिक एन्टिक रहेछ हेर्नुहोस् है, क्यासेटहरू है। अहिले त यस्तोहरू कहाँ छ त अन्त? पाउँदैन।
हामीले त कति कटाइसक्यो त म त।
हजुर।
योहरू त अब भोलि पर्सि खोज्दा पनि भेट्दैन है।
पाउँदैन नि।
हामी त फ्याँकेँ पो म त।
हजुर।
बरु जतन गरेर राखेको चाहिँ हेर्नु न।
हेर्नुहोस् यहाँनिर भलिबल इङ्ल्यान्ड अफ दार्जिलिङ, उहाँहरू चाहिँ पहिला खेलेको होला। यो गाडी त टुरिस्टको गाडी पनि उहिले उहिलेको है, यस्तो गाडीहरू थियो नि दार्जिलिङमा।
सजाएको सजाएको ले, आमामामा।
यो बच्चाको चाहिँ बाउ पनि रहेछ, आमा पनि रहेछ है।
यसको बोजू पनि छ।
बोजू पनि रहेछ बाजे चाहिँ मऱ्यो है?
बाजे चाहिँ मऱ्यो यसको। बाजे चाहिँ मऱ्यो। बाजे चाहिँ एक ज्वरो आएर मऱ्यो।
ए है। यो बच्चाको चाहिँ बाउ र आमा चाहिँ यहाँ रहेछ हेर्नुहोस् त।
बाउ आमा बोजू।
बाउ आमा बोजू चाहिँ हो। यो बच्चा रहेछ हो। बाजे चाहिँ बित्नु भएछ उहाँको।
यो पनि छ त्यहाँ फोटोमा।
यो पनि रहेछ। बाजे?
माइलो हो यसको चाहिँ।
माइल?
माइलो।
माइलो?
होइन, के
Golden retriever.
Golden distemper.
Golden retriever.
Retriever, golden retriever. Distemper भनेबाट चाहिँ।
भुल्लीपट्टि डिस्टेम्पर भन्यो। कालो सेतो भन्ला नि।
त्यस्तै हो, हल्का रमाइलो गर्दै। Thank you for watching. Bye bye.
होइन।